नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ। सामुदायिक विद्यालयमा भर्ना अभियान तीव्र। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 9 सुर्खेतमा विद्यालय भर्ना अभियानलाई तीव्र बनाइएको छ। वडा नम्बर 9 मा रहेको सामुदायिक विद्यालयहरू शिव माध्यमिक विद्यालय लाटीकोली, कोपिला माध्यमिक विद्यालय पर्सेनी र नेपाल राष्ट्रिय आधारभूत विद्यालय चाँदन चौकीमा भर्ना अभियानलाई तीव्र बनाइएको वडा अध्यक्ष सुरेश मानन्दरले बताउनुभयो। लाटीकोलीको शिव माध्यमिक विद्यालयमा कक्षा 2 सम्म अङ्ग्रेजी माध्यमबाट पनि अध्यापन गराइने विद्यालयका प्रधान अध्यापक चन्द्रलाल सापकोटाले बताउनुभयो। अहिलेको समयमा विद्यार्थीहरूको निजी विद्यालयहरूमा आकर्षण बढिरहेको छ, तर हामी निजी विद्यालयसँग नहार्ने किसिमले गुणस्तरीय शिक्षा दिन लागि परेको छौँ, प्रधान अध्यापक सापकोटाले भन्नुभयो। यस्तै वडा अध्यक्ष मानन्दरले लाटीकोली स्थित शिव माध्यमिक विद्यालयमा भर्ना हुन आउने पहिलो विद्यार्थीलाई स्वागत तथा सम्मान गर्दै वडामा रहेका सम्पूर्ण अभिभावकहरूलाई आआफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गर्नका लागि अनुरोध गर्नुभयो। यसैगरी कार्यक्रममा हामीले अर्को खबर लिएका छौँ। तीन देशका साहसिक महिला सगरमाथा आरोहण गर्दै शीर्षकमा नेपाल, भारत र चीनका तीन महिलाले संयुक्त रूपमा सगरमाथा आरोहण गर्दैछन्। आज सोमबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले नेपालकी कान्छीमाया तामाङ, भारतकी कल्पना दास र चीनकी ल्यामुमालाई नेपालको झण्डा र नेपाल भ्रमण वर्ष 2020 को लोगो हस्तान्तरण गरी आरोहण सफलताको शुभकामना दिनुभएको छ। 18 पटक सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल पेम्बा दोर्जे शेर्पाले आरोहण दलको नेतृत्व गर्नेछन्। आरोहणलाई नेपाल भ्रमण वर्ष 2020 को साथ छ। साथै आगामी वर्ष 2020 लाई यो आरोहणले सहयोग पुग्ने बताइएको छ। उक्त आरोहण समूहलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हस्ताक्षर गरिएको भ्रमण वर्ष 2020 को झण्डा हस्तान्तरण गरिनेछ। उक्त झण्डा सगरमाथाको चुचुरोमा गाडिनेछ। आरोहणको मुख्य उद्देश्य विश्वभरका महिलाहरूलाई नेपाल आई साहसिक कार्य गर्न प्रेरणा मिलोस् भन्ने रहेको छ। यस्तै हामीले कार्यक्रममा अर्को खबर लिएका छौँ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति काङ्ग्रेसको आपत्ति। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको केही दिन अघि काङ्ग्रेसलाई लक्षित गर्दै नन्दी भृङ्गी भेला गराएर आन्दोलन गर्न लागेको भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको हो। उहाँले प्रधानमन्त्री ओलीले यस्ता अभिव्यक्तिले बाल मनोविज्ञानमा असर पर्ने भन्दै टिभी च्यानल बन्द गर्ने अवस्था आएको दावी गर्नुभयो। प्रवक्ता शर्माले प्रधानमन्त्री ओलीलाई 2075 सालको असफलताबाट पाठ सिकेर 2076 सालमा जिम्मेवार भएर अभिव्यक्ति दिन र काम गर्न चेत गराउनु भएको छ। पत्रकार सम्मेलनमा काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले संविधानको भावना विपरीत संवैधानिक निकायमा नियुक्ति गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय सहमतिका साथ संवैधानिक निकायमा नियुक्ति गर्न संवैधानिक परिषदको कल्पना गरिए पनि सरकारले सो अनुरूप काम गर्न नचाहेको आरोप लगाउनुभयो। काङ्ग्रेसले 2075 सालको सुरुवाती दिन आशा गर्न लायक भए पनि सरकारका गतिविधिले त्यसलाई निराशामा परिणत गरिदिएको दावी गरेको छ। प्रवक्ता शर्माले सरकारले सङ्घीयता कार्यान्वयन, कर्मचारी समायोजन, शान्ति सुरक्षा कुनै पनि काम अपेक्षा अनुसार गर्न नसकेको निष्कर्ष आफ्नो पार्टीको रहेको बताउनुभयो। यस्तै कार्यक्रममा हामीले अर्को खबर लिएका छौँ। पेट्रोलियम खानीको विस्तृत अध्ययन गर्न चिनिया टोली आउँदै दैलेखको पादुका प्राथमिकतामा। जनप्रतिनिधि सभाका रूपमा परिचित संविधान सभाले संविधान जारी गरेपछि भारतले नेपालमाथि नाकाबन्दी गर्यो। पेट्रोलियम पदार्थको आयातमा प्रतिबन्ध लागेपछि देशभरि हाहाकार मचियो। सरकारले सकेसम्म व्यवस्थापन गर्यो। त्यो सँगै देशभित्र विभिन्न स्रोतको खोजी भयो। सोही मध्येको एक थियो पेट्रोलियम पदार्थको खानी खोज तथा अन्वेषण। देशभित्रै पेट्रोलियम पदार्थको खानी रहेको र पादुका क्षेत्रमा निरन्तर बलिरहेको प्राकृतिक ग्यासको उत्खनन तथा अन्वेषणका अगाडि बढ्ने जानकारी पाएका नागरिक सरकारको कदमसँगै एकाकार भएर खुसी व्यक्त गरे। तर सरकार परिवर्तन भएपछि अन्वेषण तथा अध्ययनको काम अगाडि बढ्न सकेन। लामो समय प्रक्रिया र कसरतपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेसँग गत फागुन 16 गते बिहिबार चीनमा खानी अन्वेषण कार्यान्वयन गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भयो। पेट्रोलियम अन्वेषण परियोजना प्रमुख सुधीर रजौरेका अनुसार चिनिया टोली सन् 2019 को मे मध्यतिर नेपाल आउने तयारी गरेको छ।
सुरुको समझदारी अनुसार काम भएको भए यतिखेर नेपालको भूभागभित्र के कति मात्रामा पेट्रोलियम पदार्थ छ र आर्थिक रूपमा त्यस्ता खानी सञ्चालनमा ल्याउन सम्भव हुन्छ कि हुँदैन भन्ने समेत पत्ता लागिसक्थ्यो। ढिलै भए पनि चीनको चाइना जियोलोजिकल सर्वे टोली नेपाल आउन लागेको छ। सो टोलीले दैलेखको पादुका क्षेत्रमा अध्ययन गर्नेछ। खानी तथा भूगर्भ विभागका अनुसार पाल्पा, दैलेख, सुर्खेत, उदयपुर, नेपालगञ्ज लगायतका क्षेत्रमा चिनिया टोलीले अध्ययन गर्ने तयारी गरेको छ। चिनिया टोलीले पेट्रोलियम खानीको विस्तृत अन्वेषण, अध्ययन तथा ड्रिलिङको काम गर्नेछ। इन्धन भण्डार पत्ता लगाउन विभिन्न क्षेत्रमा ड्रिलिङ गर्ने र भण्डार के कति मात्रामा छ भन्ने पत्ता लगाउनेछ। पत्ता लागेका खानीमा विशेष अध्ययन गरेपछि मात्रै पेट्रोलियम पदार्थको मात्रा र आर्थिक रूपमा सम्भाव्य छ छैन पत्ता लगाउनेछ। विभागका उपमहानिर्देशक समेत रहनुभएका रजौरेले भन्नुभयो, चिनिया टोलीले पहिलो चरणमा पूर्व तयारीको काम गर्नेछ। पूर्व तयारी सम्पन्न गरेपछि प्राविधिक टोलीले आगामी वर्षदेखि मात्र ड्रिलिङको काम गर्नेछ। अध्ययनपछि मात्रै नेपालको भूभागभित्र रहेको इन्धनको भण्डार र क्षमता कति छ, खानीको अवस्था र व्यावसायिक उत्खनन सम्भव छ वा छैन भन्ने तथ्य समेत पत्ता लाग्ने भएकाले पूर्व तयारीको काम थप बढी प्रभावकारी बनाउनु आवश्यक छ। सरकारले गत पुसमा खानी अन्वेषण तथा अध्ययनको सम्झौताका लागि स्वीकृति दिएको थियो। दैलेखको पादुका क्षेत्रमा बलिरहेको ज्वालाले पेट्रोलियम पदार्थ छ भन्ने देखाए पनि त्यहाँ के कति मात्रामा उपलब्ध छ भन्ने विषयमा पत्ता लगाउन भने थप अध्ययन तथा ड्रिलिङको आवश्यकता पर्ने रजौरेले बताउनुभयो। इटालीको साइपम नामक कम्पनीले 3500 मिटर बराबरको ड्रिलिङ गरी पेट्रोलियम पदार्थ रहेको पत्ता लगाएको थियो। तर लामो समयसम्म बाहुनी क्षेत्रमा अन्वेषणको कुनै पनि काम अगाडि बढ्न सकेको छैन। विक्रम सम्वत 2072 को वैशाखमा चिनिया टोली सोही क्षेत्रमा स्थलगत निरीक्षण बाहेक हालसम्म अरू काम अगाडि बढेको छैन। भारत र पाकिस्तानले पनि चुरे जस्तै पर्वत श्रृङ्खलाको आसपासमा भएको पेट्रोलियम पदार्थको खोज तथा अनुसन्धान गरिरहेको छ। त्यस आधारमा पनि नेपालको चुरेभन्दा दक्षिण क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डार रहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। खानी विभागले ती क्षेत्रको समेत प्रारम्भिक अध्ययन गरेर थप विस्तृत अध्ययन गर्ने प्रक्रिया समेत अघि बढाएको छ। आजको कार्यक्रमको अन्तमा एउटा खेल खबर लिएका छौँ। नेपालगञ्ज रङशालामा भिआइपी प्याराफिटको काम अन्तिम चरणमा। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता उद्घाटन र समापन हुने नेपालगञ्ज रङशालाको भिआइपी प्याराफिटको काम अन्तिम चरणमा पुगेको छ। अहिले भिआइपी प्याराफिटमा कुर्सी राख्ने काम भइरहेको छ। भिआइपी प्याराफिटको छाना हाल्ने काम सकिएसँगै कुर्सी जडान गर्न सुरु गरिएको हो। केही आज र भोलि कुर्सी हालेर सकिनेछ। नेपालगञ्ज रङशालाको निर्माण कार्य समयमा नै सम्पन्न नहुँदा अहिलेसम्म उद्घाटन भने भएको छैन। तर आठौं राष्ट्रिय खेलकुदका केही खेलहरू भने चैत 27 गतेदेखि नै सुरु भएको हो। भौतिक संरचना निर्माण नभएकै कारण आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता पटक पटक सरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 5 गते उद्घाटन गर्ने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन भने 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुने बताइएको छ।
हवस् त आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।